हुन्छ भन्ने एउटा डर हैन, त्यो दुर्व्यसनमा फसेका मानसिक रूपमा हैन विचलित भएका ती बिरामीहरू भन्छु, उहाँहरूलाई चाहिँ नै त्यो डर छ। त्यो डरको वातावरण नभएर चाहिँ अब सरसहयोगको वातावरण हामीले बनाउनुपर्छ, मैले बुझेको छु हैन। दुर्व्यसनमा फस्नु भनेको चाहिँ पेट दुख्नु जस्तो हो हैन, पेट दुख्ने, डायरिया दुख्ने, कहिले कहिले टाउको दुख्ने सबैलाई हुन्छ भन्ने किसिमले हामीले लाइटली लिनु पर्यो हैन। र दुर्व्यसनीलाई चाहिँ पुनर्स्थापना गर्नका लागि उपचार गराएर मात्रै पनि हुँदैन हैन, अब उसलाई फेरि पुनर्स्थापना गर्नका लागि समाजमा उसलाई सम्मान गर्नुपर्छ हैन। उसलाई सम्मान भन्नुको मतलब हैन, हामीले चाहिँ नि नर्मल्ली जसरी एउटा नर्मल मान्छेलाई हामीले व्यवहार गर्छौँ त्यसरी नै व्यवहार उसँग चाहिँ हामीले गर्नुपर्छ र त्यसतर्फ पनि हामी नागरिक समाजले ध्यान दिनु जरुरी छ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि आवश्यक सचेतना, आवश्यक सहकार्य, आवश्यक सन्देश, आवश्यक चाहिँ विभिन्न खालका सहयोगहरू गर्नका लागि हामी सबैजना रेडी हौँ। धरान उपमहानगरपालिका लागु औषध मुक्त सहर भएको हेर्न चाहन्छ, फोहोर मैला मुक्त सहर भएको हेर्न चाहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता विकृति, यस्ता फोहोर जुन कुराले हामीलाई कुरूप देखाउँछ, नराम्रो देखाउँछ, नकारात्मक र अविकसित बनाउँछ, दुखी र दरिद्र बनाउँछ, त्यस्ता तत्त्वहरूको तपाईँको चाहिँ नि समूल नष्ट गर्नुपर्छ। त्यस्ता तत्त्वलाई, त्यस्ता खालको कुचलनलाई समूल अन्त्य गर्नुपर्छ भन्ने कुरामा हामी अत्यन्तै धेरै सचेत छौँ। र यो हाम्रो अभियान हामी सबैको साझा अभियान, हामी सबैको साझा तपाईँको चाहिँ नि यो कार्य छ। यो कार्यमा सबैजनालाई जोडिनका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। म यहाँ निश्चल बलिखे सरलाई धन्यवाद दिन चाहन्छु। यता चाहिँ नि बरगाछी सुनौलो सक्षम महिला समूह धरान 11 का पदाधिकारी सदस्य सबैलाई धन्यवाद दिन चाहन्छु। बरगाछी महिला समूह धरान 8लाई पनि हार्दिक धन्यवाद छ र सेवादेव क्षेत्र धरानलाई पनि धन्यवाद छ। यो अत्यन्तै चाहिँ नि रचनात्मक कार्यको शुभारम्भ भएको छ। कार्य शुभारम्भ भइसकेपछि यसले पक्कै पनि रिजल्ट निकाल्छ, निरन्तरता दिनुहोला, यति भन्न चाहन्छु। शुभ दिनको कामना सहित बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रा आदरणीय मेयर साहबलाई। र स्वागत तथा सम्मानकै क्रममा म राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहे हाम्रो पाँचैवटा हाम्रो आयोजकको टिमको तर्फबाट। र अन्त्यमा हाम्रो मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रा संयोजक करुणा आचार्य दिदीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो चाहिँ हामीले मेयर साहबलाई बिहान बिहान चिया खानका लागि कपै प्रदान गर्न गइरहेका छौँ। र यसको साथमा मेयर साहबलाई यो चिया पनि, मेयर साहबको लागि चाहिँ हामीले ग्रिनटी नै व्यवस्था गरेका छौँ। र आजको समुद्घाटन यही सकिएको जानकारी गराउँदछु। धन्यवाद।
आउनुहोस्। हजुरहरूको धरान उपमहानगरपालिकाका हाम्रो कार्यकारी नगर प्रमुख हर्क साम्पाङज्यूलाई यस एक कप चिया पिउँ लागु औषध दुर्व्यसनमा फसेका विपन्न वर्गका बालबालिकाहरूको उपचारको लागि मनभित्रबाट सहयोग गरौँ भन्ने कार्यक्रममा हाम्रो मेयर साहब उपस्थित भइसक्नु भएको छ। उहाँको प्रमुख आतिथ्यमा चाहिँ यो कार्यक्रम सभ्य र भव्य रूपले सफल बनाऊ भनेर आज यो कार्यक्रमको आयोजना गरेको छौँ। यी कार्यक्रमलाई आज उद्घाटन गरिदिनु हुन हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्दै, मेयर साहबलाई हार्दिक अनुरोध गर्दै अघि नै हामीलाई साथ र सहयोग दिनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी धरानेहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आज यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिन हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख हाम्रा हर्क साम्पाङज्यूलाई, मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो मेयर साहबले चाहिँ अहिले उ गर्नुहुँदैछ, एक कप चिया सर्भ गर्नुहुँदैछ साथीहरू।
र सानो यो कार्यक्रमलाई सफल बनाउन सानो मन्तव्य राखिदिनु हुन म मेयर साहबज्यूलाई अनुरोध गर्दै मेरो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
त्यहाँ अलिकति त्यो
ल यता बसेँ।
सम्पूर्ण
के अरे एक कप चिया पिउँ, लागु औषध दुर्व्यसनमा फँसेका विपन्न बालबालिकाको उपचारका लागि मनभित्रबाट सहयोग गरौँ। आयोजकमा चाहिँ
सर माथि यता
कता आयोजकमा होप धरान, बर्गाछी महिला समूह धरान 8, सुनौलो सक्षम महिला समूह धरान 11 र सेराज्याङ सेक्सी धरान भन्ने छ।
आयोजक हो दर
र चाहिँ नि यो अत्यन्तै राम्रो कार्यक्रम, रचनात्मक कार्यक्रम को आयोजना गर्नुहुने यी चारवटा संस्थाहरूलाई हार्दिक धन्यवाद, बधाई र शुभकामना प्रदान गर्न चाहन्छु, दिन चाहन्छु, ज्ञापन गर्न चाहन्छु।
रिलायबल।
एक कप चियाको अभियान भन्ने जुन छ, जाडोमा सबैले चिया खाइराखेकै हुन्छौँ हामीले, होइन? तर यो चाहिँ चिया खाँदा खाँदै चाहिँ एउटा उद्देश्यसहितको चिया खाने अभियान जुन चलिरहेको छ, यो अत्यन्तै सराहनीय कुरा छ। यसरी विभिन्न खालका अभियानहरू सञ्चालन गरेर, होइन, सचेत नागरिक, शिक्षित नागरिक, सहयोगी र उदार करुणाभाव भएका नागरिकहरू भेला हुनुपर्छ। हामी सबै कुरा सरकारको आशा हेरेर बस्नु हुँदैन। हामीले, म आफै पनि अत्यन्तै धेरै, होइन, जनतालाई जोडेर विकास भौतिकदेखि लिएर सामाजिक, आर्थिक हरेक खालका चाहिँ मानवीय कार्यहरू गर्नुपर्छ भन्ने एउटा व्यक्ति भएको नाताले तपाईँहरूले जुन हामी आफै गर्नुपर्छ भन्ने किसिमले यो थाल्नु भएको छ, यो अत्यन्तै धेरै सराहनीय र प्रशंसा योग्य कदम छ। यसका लागि म फेरि पनि यहाँहरूलाई धन्यवाद, बधाई र शुभकामना दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको अभियान हामीले विभिन्न तरिकाले सञ्चालन गरिरहेका छौँ, गर्नुपर्छ। कानुनले लागु औषध दुर्व्यसन सेवन गर्नु हुँदैन, गराउनु हुँदैन, बेच्नु हुँदैन, बेचबिखन गराउनु हुँदैन भनेर चाहिँ भनेको छ। त्यतिखेर प्रहरी प्रशासनले तपाईँको चाहिँ पक्रेर कारवाही चलाउने, होइन, कानुन अनुसारको कारवाही चलाउने भन्ने कुराहरू भइराखेको अवस्था छ। त्यो पुरानै हो है। तर नागरिकको स्तरबाट हामीले के गरिरहेका छौँ त? दुर्व्यसनीलाई पुनर्स्थापना गर्नका लागि, उसलाई उपचार गराउनका लागि, गर्नका लागि हामी नागरिकको स्तरबाट चाहिँ हामीले के गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र त्यो कुरा चाहिँ नि आज एउटा कामबाट चाहिँ नि यहाँनिर यसरी देखिएको छ। यो अत्यन्तै राम्रो छ। बालबालिकालाई, विपन्न बालबालिकालाई उपचारको लागि भनिसकेपछि जो सुध्रन चाहन्छ त्यसका लागि हुन त नगरपालिकाले हामीले बजेटै बनाएर राखेका छौँ, अहिलेसम्म कोही पनि पैसा लिन चाहिँ आएन, होइन, लाजले पनि हुनसक्छ। अब म दुर्व्यसनी छु, कता गयो, के भयो, ब्याट्री टोक्नुपर्छ कि क्या हो?
के खोलेन ब्याट्री गयो।
ब्याट्रीले नै हो।
अर्को ब्याट्री हाल।
ए लाइन गयो, ए आयो,
आएन आएन, ब्याट्री गयो।
हा हा हा,